सीमापारी भारतीय बजारबाट आयात हुने तरकारी, फलफूल तथा खाद्य सामग्रीसँगै कोरोना भाइरस संक्रमणको जोखिम बढेको गुनासो आएपछि स्थानीय सरकारले आफ्नो स्थानीय तहमा हाट बजार र तरकारी थोक बजारहरू बन्द गराउन थालेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले हाट बजारहरू बन्द गराएर स्थानीयवासीलाई भारतीय तरकारी र फलफूल प्रयोग नगर्न आह्वान गरेसँगै बुटवल उपमहानगरपालिकाले पनि पश्चिम क्षेत्रकै ठूलो परिणाममा भारतीय तरकारी र फलफूलको कारोबार हुने तरकारी तथा फलफूलको थोक बजार केन्द्र बन्द गराएको छ। एबीसी टेलिभिजनबाट तरकारी र फलफूल बोकेर आउने सवारी साधनहरूले कोरोना भाइरसको जोखिम बढाएको विषय उठाउँदै रिपोर्ट प्रसारण गरे लगत्तै बुटवल उपमहानगरले थोक बजार केन्द्र बन्द गराएको हो। स्थानीय सरकारहरूले स्थानीय बजारहरू बन्द गराएर आयात नियन्त्रण गर्न खोजे पनि सीमा पारीबाट आउने क्रम भने रोकिएको छैन, किनकि सीमा नाकामा वैदेशिक आयात रोक्ने अधिकार सङ्घीय सरकारलाई मात्र छ। भिडभाड नियन्त्रण गर्न नसक्ने अवस्था आएको तथा हाट बजार र मण्डीका कारण लकडाउन नै फितलो देखिन थालेपछि यस्ता भारतीय तरकारीको बजार बन्द गरिएको बुटवल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदी बताउनुहुन्छ।
त्यो राहतलाई हामीले समन्वयिक ढङ्गले सबै वार्डमा वडा विपद समितिको संयोजनमा वितरण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। त्यो काममा त्यस वार्डमा रहनुभएका सबै राजनीतिक दलका साथीहरूको अत्यन्त ठुलो भूमिका रहेको छ र राजनीतिक दलका कार्यकर्ता साथीहरू सबैलाई र सामाजिक अगुवाहरूलाई सामाजिक दूरी कायम गरेर ठुलो भिडभाड नगरिकन राहत पनि वडा समिति टोल संस्थाको सभापति मार्फत घरसम्म पुर्याउने ई रिक्साको भाडा समेत व्यवस्था गरेर पुर्याउने व्यवस्था गर्ने र अब भिडभाडलाई अत्यन्त कम गर्ने। दुई, यदि तपाईहरूको कुनै टोल मोहल्लामा कोही बाहिरबाट विदेशबाट रोजगारीको सिलसिलामा गएका दाजुभाइ दिदीबहिनी आउनुभएको छ र होम क्वारेन्टाइनको उचित व्यवस्थापन छ मापदण्ड अनुरूपको भन्नाले अलगै कोठा, अलगै टोयलेट, अलगै उहाँले प्रयोग गर्ने सामग्री, यो सबै बन्दोबस्त छ भने घरमा होम क्वारेन्टाइन राख्नुहोस्। यदि त्यस्तो अवस्था छैन भने बुटोल उपमहानगरपालिकामा सम्पर्क गर्नुहोस्। हामी उचित व्यवस्थापन सहितको क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ। त्यो व्यवस्था समेत हुने भएको हुनाले यी सबै व्यवस्थापन स्वनियम पालना, बाहिरबाट आउनुभएका पाहुनाहरूको क्वारेन्टाइनको बास र त्यहाँ हामीले स्वास्थ्यकर्मी समेतको व्यवस्था गरेका छौँ।
त्यसो त रूपन्देही तरकारीका लागि आत्मनिर्भर भएको जिल्लाका रूपमा गनिन्छ। जिल्लाको छपिया, सूर्यपुरा, रुद्रपुर, सेमलार सहितका स्थानमा अत्याधिक तरकारी उत्पादन गरिन्छ। यस्तै पाल्पा, गुल्मी र अर्घाखाँचीबाट समेत तरकारी आउने भएकाले रूपन्देहीको उपभोक्तालाई भारतीय तरकारी नआउँदैमा फरक नपर्ने तरकारी तथा फलफूलका व्यापारी बताउँछन्। स्थानीय तहले आयात बन्द गर्न नसकिरहेको अवस्थामा जोखिम कम गर्न केन्द्र सरकारले या त जोखिम अवधिभर पुरै आयात बन्द गराउनु पर्ने या त भाइरस निष्क्रिय हुने अवधिभर सीमामा गाडी रोक्नुपर्ने बताउनुहुन्छ पैँचो पसलका प्रमुख सञ्चालक अधिकृत केशवराज नेउपाने। नेपालमा ल्याउनै पर्ने अवस्था भए भारतबाट आउने गाडी एवं गाडी चालकको स्वास्थ्य जाँच र सेनिटाइजर गरेर मात्र नेपाल भित्राउनु पर्ने नेउपाने बताउनुहुन्छ।
यो खास गरेर अहिले हरियो तरकारीमा चाहिँ इन्डियाकै परनिर्भर हुनुपर्छ भन्ने अवस्था छैन। खास गरेर गुल्मी, पाल्पामा सङ्कलन भएका तरकारीहरू हामीले सङ्कलन गरेर निर्बाध रूपमा बुटोलबाट बिक्री वितरण गर्दै आएका छौँ। त्यसैले गर्दा रूपन्देही र सो आसपासका जिल्लाहरूमा हरियो तरकारीको उपलब्धता हामी पनि गराउन सक्छौँ। यो इन्डियाकै परनिर्भरतामा हुनु पर्दैन। तर जुन खास गरेर इन्डियाबाट आउने गाडीहरूमा त्यो सँगसँगै कोरोना पनि आउँछ भन्ने आशंकाले यहाँ चाहिँ जुन बजारमा एउटा हल्ला फैलाइएको छ त्यो हुन पनि सक्छ। त्यो तर के छ त भन्दाखेरि यो स्थानीय सरकारले चाहिँ वा प्रदेश सरकारले चाहिँ विदेशबाट आउने गाडीहरूलाई रोक्न नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि घुमाउरो पालाहरूले चाहिँ बुटोल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकाले इन्डियाबाट आएका तरकारीहरू सेवन नगर्नु भनिरहेको अवस्थामा यो सरकारले पनि, केन्द्रीय सरकारले पनि के गर्नु जरुरी छ भने खाद्यान्न आयात गर्दाखेरि कम्तीमा पनि त्यसबाट धातुबाट आउन सक्ने हुनाले निश्चित समयसम्म भन्सारमा गाडीहरूलाई होल्ड गर्ने र त्यो धातुबाट आउन सक्ने समय पार गरिसकेपछि मात्रै नेपाल प्रवेश गर्न दिने र त्यहाँबाट आउने मान्छेहरूको चाहिँ औषधि उपचार गरेर निरीक्षण गरेर मात्रै आउने व्यवस्था गर्न सकियो भने कोरोनाको कहरलाई कम गर्न सकिन्छ।
स्थानीय सरकारले नेपालमै कृषि उत्पादन गर्ने कृषकहरूलाई नगरका विभिन्न स्थानहरूमा स्थान उपलब्ध गराई उपभोक्तालाई सहज वातावरण निर्माण गर्न सके भारतीय बजारको भरमा नपरे पनि नागरिकको चुल्होमा तरकारी पाक्ने पक्का छ। तर कृषकका नाममा चोरी निकासी गरी भारतीय तरकारी बेचे नबेचेको विषयमा स्थानीय सरकारको अनुगमन भने चुस्त बनाउन जरुरी छ। अहिले महामारीको अवस्थामा चुल्होमा पाक्ने हरियो तरकारी भन्दा त जीवन नै प्यारो बनाउन आवश्यक छ। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथ एबिसी रिपोर्टर शरण कर्माचार्य, बुटवल।